The Voice of Nepal season 6 मा कोच मेलिनाको टिमबाट खोटाङका रोशन राई फाइनलमा प्रवेश गरेका छन्। शुक्रबार उनको टिममा रहेका चर्चित प्रतियोगी सार्थक लामा सोबाट बाहिरिएसँगै रोशन उत्कृष्ट 4 अर्थात् फाइनलमा पुगेका हुन्। उनी सिजन 6 मा फाइनलमा पुगेका तेस्रो प्रतियोगी हुन्।
त्यो सुरक्षित हुने अर्को नाम रहेको छ, त्यो नाम रहेको छ रोशन राई। कङ्ग्रेचुलेसन्स। ओके, टिम मेलिनाबाट रोशन अगाडि बढ्नु भएको छ भने
काभ्रेपलाञ्चोकका सार्थक सोबाट बाहिरिएसँगै सोमा रुवाबासी चलेको थियो। सोमा एकमात्र स्टिल प्रतियोगीका रूपमा उत्कृष्ट 6 सम्म पुग्न सफल भएका सार्थकले आफूलाई चेयर टर्न गर्ने सबै कोचहरू अनि ब्याटलबाट स्टिल गरेकोमा पनि कोचलाई धन्यवाद दिएका छन्। साथै उनले आफ्ना दर्शकहरूलाई सोबाट सम्झना सुनाएका छन्। सार्थक बाहिरिँदा दर्शकहरू दुखी भएका थिए।
सार्थक।
सबैजनालाई धेरै धेरै धन्यवाद छ। जतिजनाले मलाई भोट गरिदिनु भयो, आफूसँग भएर हो कि नभएर हो, सबैजनाले गरिदिनु भयो है। देश विदेशमा रहनुभएको सबैजना हुनुहुन्छ, मेरो आफन्तहरू, साथीभाइ सब जतिजनाले मलाई माया गरिदिनु भयो सबैलाई धेरै धेरै धन्यवाद छ। अनि हाम्रो कोचेसहरू, सुरुमा मलाई यहाँनिर चेयर टर्न गरेर लिनुभयो हाम्रो राजु सर, त्यसपछि फेरि पनि अर्को मौका दिनुभयो मेलिना म्याम, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि उदय सर, खेम सर, यहाँबाट म धेरै कुराहरू लिएर जाँदैछु। अनि मेरो साथीहरू सबैजनालाई याद गर्नेछु। सबैलाई धेरै धेरै धन्यवाद, भोट गरिदिनु भयो।
शुक्रबार कोच मेलिनाको टिमबाट रोशन राई, सार्थक लामा र कोच खेमको टिमबाट इन्द्रकला राई बटम थ्रीमा परेका थिए। बटम थ्रीमा परेका सार्थक दर्शक भोटका आधारमा सोबाट बाहिरिएसँगै कोच मेलिनाको टिमबाट अर्का चर्चित प्रतियोगी रोशन राई फाइनलमा पुग्न सफल भएका हुन्। दर्शकहरूले रोशनलाई पनि सोको विजेता दावेदारका रूपमा चर्चा गर्ने गरेका छन्।
सिमेर भूमि उँधौली पूजा सम्झना साँचेर
फाइनलमा पुगेका रोशनले लाइभ सो राउन्डको दोस्रो एपिसोडमा performer of the day award जितेका थिए। रोशन सिजन 6 मा चारै कोचको कुर्सी घुमाउने 11औं प्रतियोगी समेत हुन्। 37 वर्षीय रोशन कोच मेलिनाको टिममा छन्। उनी खोटाङका हुन्।
पहाड आई छेके पनि सलाला सलाला, चिसो हावाले चिसो हावाले उडायो मेरो मन तिम्रै मायाले।
साङ्गीतिक क्षेत्रमा लामो समयदेखि सक्रिय रहेका रोशनले विभिन्न गीती एल्बम पनि सार्वजनिक गरिसकेका छन्। उनी गायक तथा सङ्गीतकार हुन्। उनको कम्पोजमा गायिका मेलिना राईले पनि गीत गाइसकेकी छिन्। रेडियोमा गीत सुन्दै गीत गाउन सिकेका रोशनले गायक राजेश पायल राई, शम्भु राई लगायतका चर्चित गायकहरूको अनुकरण गर्दै गीत गाउन सुरु गरेका थिए। उनले गुरु एजुमान राईबाट सङ्गीतका सुरहरू सिक्ने मौका पाएका छन्।
निठुरी भनी तिम्रो जस्तो बाधा मेरो पनि।
आदरणीय दर्शकवृन्द, तपाईँलाई कोच मेलिनाको टिमको नतिजा कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक र सेयर गर्न नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। चन्द्र घलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।